दर्शक महानुभावहरूलाई म रवि लामिछाने हार्दिक स्वागत तथा अभिवादन टक्राउन चाहन्छु। नवनिर्वाचित जनप्रतिनिधिहरूको हालत देख्दा दया लाग्न थालिसक्यो। कोही स्मार्टफोन किनेर स्मार्ट सिटी बनाउँछु भन्छन्, कोही मेट्रो मोनो रेल, कोही बजेट छ गाडी किनौँ भन्छन्, कोही सरकारी कर्मचारीले काम गरेनन् सरुवा गरौँ भन्छन्, कोही घर घर मान्छेको पुगेका छन्, कोही वृद्ध भत्ता बढाउने भन्दैछन्। के के हो के के भिजन भएका भनेर ठ्याक्कै भन्न सकिने र गन्न सकिने जनप्रतिनिधि मैले चाहिँ देखिनँ। सबका सब आफ्नो माउ पार्टीको वफादार कारिन्दा बन्ने संकेत देखाउँदैछन्। नेताहरूले जे गरे त्यही गर्न खोज्दैछन्। नवनिर्वाचित जनप्रतिनिधिज्यूहरू एकपटक ध्यान दिएर सुन्नुहोस्। ठुला ठुला गफ ठोक्न छोडेर केही बेर कामको कुरा गरौँ। हामी सर्वसाधारण जनताले धेरै केही मागेनौँ र आशा गरेनौँ तपाईँहरूबाट। बाटाका खाल्डा खुल्डी पुर्नुहोस्। जनताको गुनासो 24 घण्टा सुन्न सक्ने कल सेन्टर खडा गर्नुहोस्। आएका गुनासाहरूलाई अध्ययन गर्नुहोस् र युद्ध स्तरमा समाधान गर्नुहोस्। कुन कुन समस्या कति कति घण्टामा सम्बोधन गर्ने हो स्पष्ट प्रतिबद्धता दिनुहोस्। जस्तै कुनै ठाउँको पर्खाल भत्कियो भने 48 घण्टाभित्र बनाउने प्रतिबद्धता दिनुहोस्। नागरिकता आदि जस्ता सिफारिस 1 घण्टाभित्र भन्नुहोस् र गर्नुहोस् आदि इत्यादि। अर्को कुरा, विज्ञहरूलाई सल्लाहकार राख्नुहोस्। आफ्नो प्राइभेट मोबाइल नम्बर जनतालाई दिनुहोस् अनि जनताले फोन गर्दा उठाउनुहोस्। यति मात्र गर्न सक्नुभयो भने केही चाहिन्न। र लास्ट सल्लाह, ठुला ठुला गफ दिन तत्काल बन्द गर्नुहोस्। आउनुहोस् सुरु गरौँ जनताको चासो, गुनासो र प्रश्न सहितको विशेष कार्यक्रम सिधा कुरा जनतासँग। ब्रेकपछि स्वागत छ सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई कार्यक्रम सिधा कुरा जनतासँगमा। आज पनि अर्को एउटा ब्रान्ड न्यू एपिसोड लिएर हामी न्यूज 24 टेलिभिजनमा आएका छौँ लाइभ। आजको कार्यक्रममा हामी कुराकानी गर्नेछौँ सर्वत्र चासोको विषय रहेको र धेरैभन्दा धेरै दर्शकहरूले हामीलाई बुझिदिनुहोस् भन्नुभएको विषय। यहाँलाई थाहा छ, काठमाडौँको सामाखुसीमा पानी अत्यन्त भएपछि, धेरै वर्षा भएपछि एक किशोरी पानीमा डुबेकी थिइन् र उनलाई उद्धार गरिएको थियो। उनको अवस्था के छ, किन यस्तो भयो र किन यस्तो विजोग हुन्छ, पानी पर्ने बित्तिकै बाटोहरूको यो स्थिति किन हुन्छ भन्ने विषयमा धेरै दर्शकहरूले हामीलाई प्रश्न पठाउनु भएको छ। विशेष गरेर ती बालिकाको स्थिति के छ भन्ने बारे पनि हामीलाई प्रश्न आएको छ। आजको कार्यक्रममा यो विषय हाम्रो प्रमुख विषय रहेको छ। सम्बन्धित निकायहरूसँग कडा जवाफ माग्नेछौँ हामी आजको कार्यक्रममा। आजकै कार्यक्रममा हामी कुराकानी गर्नेछौँ बजेट सक्ने खेलको। भनिन्छ दैनिक आजभोलि 10 अरब बराबरको पैसा भर भर्ती फालिएको छ विकास निर्माणका नाममा। कति कमसल सडक बन्ने होलान् र कति छिटो ती सडकहरू उक्किने होलान्, तपाईँ आफै इमेजिन गर्नुहोस्। बजेट सक्ने खेल जहिले पनि आर्थिक वर्षको अन्त्यमा बट्टाबट हुने गर्दछ। दशकौंदेखि चल्दै आएको यो खेल आज अहिले पनि भएको छ। यसबारेमा कुराकानी गर्नेछौँ। त्यसको हिस्सा बनेको छ स्वास्थ्य मन्त्रालय पनि। उसले आफ्नो एसएमएसहरू पठाउन सुरु गरिसकेको छ। पैसाको सत्यानाश गरिँदैछ। आज हामी त्यस विषयमा कुराकानी गर्नेछौँ। त्यसै गरी सडकका फलोअपहरू आजको कार्यक्रममा रहेका छन्। एउटा सडक बनाउने डिभिजन इन्जिनियरले भन्नुभएको थियो यति दिनभित्र हामी काम सम्पन्न गरिसक्छौँ। त्यो दिन पुरा भइसकेको छ। आज फलोअप गर्नेछौँ, सोध्नेछौँ उहाँलाई कहाँ पुग्यो काम। हामीलाई जानकारी आएको छ कहीँ पनि पुगेको छैन। यस्तै विविध विषय आजको कार्यक्रममा रहेका छन्। र अब आजको पहिलो विषयबाट यहाँ कार्यक्रम सुरुवात गर्न चाहन्छु। काठमाडौँ सामाखुसीमा हिजो भएको भारी वर्षाका कारण बाटोको बेहाल भयो। यतिसम्म कि पानीको बहावका कारण बाटोसँगैको नाली पुरिएर बाटोभरि पानी नै पानी भयो। यस बीचमा स्कुलबाट फर्केर बाटो काट्दै गरेकी एक किशोरी नालीमा खसिन्। यो घटना भएको 24 घण्टा बितिसक्यो, तर स्मार्ट सिटी बनाउने सपना बाँड्दै व्यस्त जनप्रतिनिधिहरूले एउटा प्रतिक्रिया समेत दिएका छैनन्। हरेक वर्ष वर्षायाममा यस्ता अप्रिय घटनाहरू घटिरहन्छन्, तर नवनिर्वाचित भइसकेपछि कहिल्यै पैदल अथवा निर्वाचित भइसकेपछि कहिल्यै पैदल हिँड्न नपर्ने जनप्रतिनिधिहरूलाई यस्ता घटनामा परी नागरिकहरू मरुन् वा बाँचुन् कुनै मतलब भएको देखिँदैन। नालीमा खसेर ह्युम पाइप भनिन्छ क्यारे, त्यस पाइपभित्र बगेर पनि भाग्यले बाँचेकी किशोरी सत्या सापकोटासँग आज हामीले भेटेका छौँ। प्रस्तुत छ यो रिपोर्ट।
शुक्रबार काठमाडौँ महानगरपालिकाको पहिलो नगरसभामा नवनिर्वाचित मेयर विद्या सुन्दर शाक्यले स्मार्ट टोयलेट बनाउने लगायतका लोकप्रिय कार्यक्रम घोषणा गर्दै थिए। स्मार्ट टोयलेट तथा 100 दिनभित्र खाडल रहित सडकको कुरा गर्दै गर्दा काठमाडौँको सामाखुसी चोक भारी वर्षासँगै डुबानमा पर्यो।
यही क्रममा एक किशोरी विद्यालयबाट फर्किँदै गर्दा सडक छेउको पानी जाने नालीमा परी हिउँ पाइपभित्र छिरेको दृश्य एकाएक सामाजिक सञ्जालमा भाइरल बन्यो। डुबानको कारण सडक र नाली केही छुट्याउन नसकिने अवस्थामा यी किशोरी यसरी हिउँ पाइपमा डुबिन् र बग्दै 30 मिटर तल पुगेकी उनलाई स्थानीय एक युवाले नालीबाट तानेर बचाए। यसरी पानीमा डुबेकी उनी बुटवलकी सत्या सापकोटा हुन्। नक्साल स्थित बृहस्पति विद्या सदनमा कक्षा 9 मा अध्ययनरत उनी स्कुलबाट फर्केर बाटो काट्ने क्रममा यो घटना भएको थियो।
अनि त्यहाँ आउँदाखेरि त्यो ठाउँमा खाल्डो थियो भन्ने त्यो थियो भन्ने थाहा थियो थिएन?
थाहा थियो, म दिनदिनै त्यही बाटो हिँड्ने हो, तर त्यो दिन ठ्याक्क त्यतै छैन होला भनेर त्यहीँ रहेछ क्या।
सधैँ हिँड्ने बाटो चाहिँ त्यही थाहा चाहिँ थियो त्यहाँ खाल्डो।
थाहा नै थियो त्यहाँ छ भनेर, तर यता छ कि यता छ, त्यो सबै पानी नै पानी त थियो, अनि यतै छैन होला भनेको त्यतै छिरेन त्यस्तो।
मुखमा पानी छिरै छिरेन? के गर्नुभयो, मुख बन्द गर्नुभयो?
अब भित्र त पानी नै पानी थियो, के गरेँ के गरेँ।
अब त्यो बगेर कहाँ पुग्ने हो, बचाउँछन् बचाउँदैन भने त्यतिखेर डर हुन्छ नि एउटा, अब ल म गएँ कि बिना म अब मर्ने भएँ कि अथवा म घाइते हुन्छु कि कस्तो के सोच्नु चाहिँ के आयो, के हुँदो रहेछ त्यस्तो?
अब मर्ने भएँ होइन, म मर्छु नै भने अब बाँच्ने त चान्सै थिएन त्यहाँ, होप पनि थिएन, चान्स पनि थिएन।
उनी भन्छिन्, कुनै उच्च ओहदाको व्यक्ति यसरी दुर्घटनामा परेको भए यस्तो व्यवस्था हुने थिएन।
अब यही कुरा अब एकदम अब ठुलो पदको मान्छेलाई भएको भए त त्यहाँ एक्सन त ग्यारेन्टी उतिखेरै हुन्थ्यो होला। अब हामीलाई चाहिँ कहिले हुन्छ अब थाहा भएन। अब नेपालको गभर्मेन्टको त अब फुटपाथ पनि ल एकजनाभन्दा धेरै त हिँड्न मिल्दैन।
यो घटना काठमाडौँमा स्मार्ट शौचालयदेखि मोनोरेलको सपना बाँडिरहेका जनप्रतिनिधिले देखे या देखेनन्, तर हामी यी किशोरीको अवस्था बुझ्न शनिबार घटनास्थल पुग्यौं। सामाखुसीमा बस्दै आएकी सुशीला थापा मगरले पानी जमेको भिडियो खिच्दै गर्दा सापकोटा डुबेकी थिइन्। महिनौदेखि यसरी खुल्ला रहेको नालीमा सत्या पर्छिन् कि भन्ने चिन्ता थियो उनीलाई। उनले भिडियो कैद गर्दा गर्दै सत्या नालीमा खसिन्।
ठ्याक्कै यहाँ पानीहरू सबै यो पुरिसकेको थियो नि त, पानीहरूले यो नालीहरू सबै उ भइसकेको थियो नि त, पानीले सबै भरिसकेको थियो कि। अनि ठ्याक्कै यताउता सबै जाम भइसकेको थियो कि। अनि मेरो कलेजको गाडी ठ्याक्क त्यहाँनिर आइपुगेको थियो होइन। अनि इन्स्टाग्राममा स्टोरी राख्छु भनेर कलेज गाडीलाई क्रप गरेर राखेको थिएँ कि मैले। अनि यता यता सबै स्टोरी राख्छु भनेर खिचिराखेको थिएँ। अनि त्यहाँबाट अनि बाइकहरू लड्ने यस्तै मान्छेहरू उता सानो खाल्टो छ नि, त्योमा पर्ने भइराखेको थियो कि। अनि यस्तो भिडियो फोटो यसरी हानिदिइराख्दाखेरि अनि अब ला यो फुच्ची पर्छ होला यो बुनु नि भन्ने, ठ्याक्क उता हामी चाहिँ त्यो सानोमा पर्छ अब ला भनेको। अनि ऊ चाहिँ यतापट्टि आयो कि डाइरेक्ट उतापट्टि यतापट्टि आएर पऱ्यो कि। मैले चाहिँ त्यो बच्चा चाहिँ भित्रभित्र गयो भनेको थिएँ कि, त्यो भुमरी पऱ्यो नि, अनि ल अब भित्रभित्रै गयो भन्ने सोचेको थिएँ कि।
हिउँ पाइपमा बग्दै गरेकी सापकोटालाई बचाउन नुवाकोटका बिबिलाल तामाङले दौडिँदै गए र उनलाई नालीबाट निकाले। शनिबार हामी त्यहाँ पुग्दा सत्या सापकोटालाई बचाउने युवकलाई पनि त्यहीँ भेट्यौँ।
त्यो नानीले चाहिँ हामीले नआऊ नआऊ भनेर चाहिँ यतैबाट चाहिँ हामीले हातहरू हल्लायो, तर उसले सुनेन के, सुनेन। अनि त्यो एक्कासी अब झम्मै त्यहीँ पऱ्यो। अनि परिसकेपछि चाहिँ अब जसरी भए पनि यहाँ त हुन्न, यो पानी तल नै क्रस गरेर गइरहेको हुन्छ। अनि त्यसपछि तल जसरी पनि तल पुग्यो होला भनेर चाहिँ दौडेर गयो। दौडेर गर्दा चाहिँ अब तैरेर आइरहेको अवस्थामा चाहिँ मैले समातेको।
सामाखुसीदेखि गोङ्गबुसम्म रिङ रोडको दुवै छेउको 1 किलोमिटर भन्दा बढी नाली खुल्ला छोडिएको छ। यही कारण पानी आउँदा ढल बुझिन्छ र सामाखुसी क्षेत्र जलमग्न हुन्छ। पानी परेपछि सधैँ यस्तै हुँदो रहेछ यो क्षेत्र। यसपछि बाटो नाली कता के भन्ने कसैले छुट्याउनै सक्दैनन् र दैनिक मोटरसाइकलदेखि पैदल यात्रु यसरी नै नालीमा डुबिरहन्छन्।
नर्मल्ली पानी पर्दाखेरि पनि पुरै डुबानमा हुन्छ के। अनि त्यस पछाडि त्यहाँनिर त अस्ति नै पनि अब सानो सानो पानी पर्दाखेरि पनि बाइकहरू डुबेर बाइक मान्छेसँग पस्दाखेरि नालीबाट निकाल्नै सक्दैन, त्यो अल्झेर।
यो सामाखुसीवासी तथा यो सडक भएर हिँड्ने सबैले वर्षा भएसँगै भोगिरहनु पर्ने नियति हो। सडक छेउमा हिउँ पाइप अल्पत्र अवस्थामा राखिएको छ, तर नालीमा मान्छे नडुबेको दिन हुँदैन।
तर काठमाडौँका जनप्रतिनिधि भने स्मार्ट मोबाइल, स्मार्ट टोयलेटमा अल्झिँदै स्मार्ट सिटी बनाउने भन्दै मेट्रो र मोनोरेलको सपना देखाउन मस्त छन्।
दर्शक महानुभावहरू, यो हालत सधैँ नै वर्षामा हुने गरेको छ, तर यस्ता घटनाहरू भइसक्दा पनि त्यति चासोहरू भएको देखिँदैन। यस विषयमा कुराकानी गर्न यतिखेर हामीसँग हुनुहुन्छ काठमाडौँ महानगरपालिकाका कार्यकारी अधिकृत ईश्वरराज पौडेल। म उहाँलाई स्वागत गर्न चाहन्छु। ईश्वर सर नमस्ते, स्वागत छ यहाँलाई।
नमस्कार रविजी।
अब यो घटनाको बारेमा सर्वत्र जानकारी भयो। हुन त हामीले नवनिर्वाचित जनप्रतिनिधिहरूसँग कुराकानी गर्न खोजेका थियौँ, उहाँहरू पनि भेटिनु भएन र हामी तपाईँसँग जानकारी लिन चाहन्छौँ। तपाईँहरूलाई यसलाई, यो घटनालाई तपाईँहरूले कसरी मूल्याङ्कन गर्नुभयो? यस बारेमा काठमाडौँ महानगरपालिकामा केही छलफल भयो कि भएन, जानकारी गराउनुहोस् न।
रविजी, पहिलो कुरा त तपाईँले जुन सार्वजनिक महत्त्वको विषय उठाउनु भएको छ, म अहिले तपाईँसँग बोल्दै गर्दा राष्ट्रिय सभागृहको यो हलमा जहाँ नगरसभा भइरहेको छ तपाईँको ब्याकग्राउन्डमा पनि आयो, म मेयर साहबसँगै छु।
हजुर हजुर हजुर
उहाँले मैले बोलिरहेको, तपाईँसँग बोल्दै गरेको उहाँले सुनिरहनु भएको छ।
हजुर
हामी सँगै छौँ, दुईजना मात्रै सँगै छौँ हामी। मैले त्यो भिडियो आज दिउँसो युट्युबहरूमा मैले पनि हेरेँ।
हजुर
हेरिसकेपछि मैले मेयर साहबसँग सल्लाह गर्न त भ्याएको थिइनँ, तर मेरो मनमा नै मैले के सोचिरहेको छु भने यस्ता समस्याहरू अलिकति तपाईँको स्थानीयहरूले अतिक्रमण, सडकलाई अतिक्रमण, नदीलाई अतिक्रमण गरिदिएर पनि भएको छ एउटा।
हजुर हजुर
अर्को कुरा, स्थलगत रूपमा म र मेयर साहब नै हामी जति सक्यो छिटो त्यो ठाउँ एकपटक हामी सँगै एउटै गाडीमा गएर भिजिट गर्छौँ र तुरुन्तै हामी के गर्न सक्छौँ गर्छौँ।
हजुर।
त्यसको लागि
अब म यहाँलाई एउटा अनुरोध गरिहालौँ यो मौकामा, यदि मलाई तपाईँले मेयर साहबसँग कुराकानी गराइदिन सक्नुहुन्छ भने मैले अनुरोध गरेको कुरा भनिदिनुहोस् न। हामी लाइभ टेलिभिजनमा छौँ, धेरै दर्शकहरू हेरिरहनु भएको छ, उहाँलाई एउटा अनुरोध गर्न सक्नुहुन्छ हाम्रो तर्फबाट?
अहिले यस्तो छ, अहिले उहाँ यो नगरसभा अझै जारी छ र नगरसभाको अध्यक्षता गरिरहनु भएको छ।
हजुर
अब स्थानीय तहलाई, स्थानीय तहको सरकारलाई प्राप्त भएको व्यवस्थापकीय अधिकार अन्तर्गत झन्डै बानेश्वरको सभा भवन जस्तै गरी यहाँको सभा बसिरहेको छ।
हजुर।
त्यसले गर्दा अहिले उहाँ बाध्यात्मक अवस्थामा हुनुहुन्छ, तर मैले स्पिकर अन गरेर उहाँलाई सुनाइरहेको छु।
हस्, म धन्यवाद दिन चाहन्छु यो जानकारीको लागि। र जुन तपाईँले बताउनु भयो भोलि नै गएर जति सक्यो छिटो गएर त्यहाँ हेर्छु भन्नुभएको छ, यो तदारुकता पनि सानो कुरा होइन। म यसको लागि यहाँलाई धन्यवाद दिन चाहन्छु र हामी यस विषयमा फेरि पनि फलोअप गर्नेछौँ। यहाँलाई धेरै धेरै धन्यवाद छ। आदरणीय दर्शक महानुभावहरू, कुराकानी गर्दै गर्दा यतिखेर हामीसँग हाम्रो टेलिफोन सम्पर्कमा आउनुभएको छ काठमाडौँ महानगरपालिकाकी उपमेयर हरिप्रभा खड्गी। म उपमेयरज्यूलाई स्वागत गर्न चाहन्छु। नमस्कार हजुर, स्वागत छ यहाँलाई।
हजुर नमस्कार। हजुर नमस्कार।
हजुर, यो बालिका नालीमा डुबेको यो दृश्य भाइरल भएको छ, यसमा तपाईँलाई जानकारी छैन भन्ने त कुरै भएन, कस्तो प्रतिक्रिया दिन चाहनुहुन्छ यस विषयमा तपाईँ?
हजुर हजुर होइन, यो त अब हिजो हामी नगर सभा चलिरहेका थियौँ होइन, खास गरी हामी त्यहाँभित्र थाहै भएन, किनभने अब ओपन सभा हुँदैन।
हजुर हजुर हजुर
त्यस कारण चाहिँ त्यो पछि मात्र मैले चाहिँ राति घरमा आइसकेपछि मात्र त्यो कुरा थाहा पाएँ।
हजुर
अब यो त एकदमै विकराल नै भन्नुपर्छ यो विषयलाई लिएर।
हजुर
अब हाम्रो काठमाडौँमा महानगरपालिकालाई सर्वप्रथम काठमाडौँ महानगरपालिका बनाउन यहाँ ढलकै व्यवस्था गर्नुपर्ने आवश्यकता देखिसकेको छ होइन।
हजुर हजुर।
दूरदर्शिता नभएका कारणले अहिले हामीले काठमाडौँ महानगरपालिकाका बासिन्दाले भोगिराख्नुपर्छ भन्नु पर्यो। अब हामी पनि
अब तपाईँहरूको आगमन भइसकेपछि तपाईँहरूलाई मूल्याङ्कन गर्न त एकदमै चाँडै भयो, it's too early to evaluate, तपाईँहरूलाई अहिले त्यति चाँडै त गर्न चाहँदैनौँ। तर योजनाहरू हेर्दाखेरि स्मार्ट सिटी, ई टोयलेट, यी सबै चिजहरू भन्दा सामान्य मान्छेले बुझ्ने यो खाल्डाखुल्डी पुर्ने, यो सडकको व्यवस्थापन गर्ने, त्यतातिर पहिला ध्यान दिए अनि हुँदैन, अनि ठुल्ठुला कुराहरू गरे हुँदैन।
हजुर हजुर होइन होइन, यो ठुल्ठुलो कुरा त अब बोल्न त बोलियो, अब तुरन्त लागू हुने कुरा होइन, बजेटमा त राख्नै पर्छ हेर्नुहोस् होइन, दूरदर्शिता सोचेरै गर्नुपर्छ सबै काम भनेको।
हजुर हजुर
अब यो खाल्टाखुल्टी पनि हामीले सडक विभागसँग दुई तिनचोटि गरिसक्यो, उहाँले सक्ने जति पानी पर्न बर्सात हुन अगाडिसम्म उहाँले चाहिँ पिच गरिदिनु भएको हो होइन, जहाँ जहाँ खाल्टाखुल्टी भयो।
हजुर
अब यो खाल्टाखुल्टी पानी नरोकुन्जेलसम्म पानी पर्या भएको कारणले हामीले तुरुन्तै गर्न सकिँदैन भन्ने जवाफ आइयो।
हजुर
किनभने अब सडक विभाग महानगरपालिकाको मातहतमा पर्दैन, हामीले पनि उहाँलाई भन्ने हो तपाईँहरूको सडक हो, तपाईँहरूले तुरन्त पिच गरिदिनुहोस्, यसरी बस्नु हुँदैन भनेर हामीले भनिसकेका छौँ होइन।
हजुर
अब मातहतमा आएको भए त हामीले तुरन्तै आदेशै गर्न मिल्थ्यो।
हजुर।
त्यस कारण चाहिँ हामीले अस्ति जितेर आउन बित्तिकै तुरन्तै यो खाल्टाखिल्टी कति छ यो खाल्टाखिल्टी पुरिदिइहाल्नुहोस् भनेर हामीले गरिसकेर कुनै ठाउँमा हामीले देख्ने गरेर गरेका त छन्, अब भित्रभित्री एरियामा चाहिँ भएको छैन।
हजुर।
अब मेन चाहिँ त्यही हो, यो पानी बर्सातको कारणले गर्दाखेरि पनि धेरै कामहरू गर्न नसकिरहेको कारणै त्यही हो।
अब त्यो त आफ्नै ठाउँमा छ म्याम, तर यहाँ समन्वय गर्नुपर्ने निकायहरू यति धेरै छन् कि एउटाले उसलाई दोष लगाइदिन्छ, महानगरपालिकाले सडक विभागलाई दोष लगाइदिन्छ, सडक विभागले यो केयुकेएललाई दोष लगाइदिन्छ, केयुकेएलले खानेपानीलाई दोष लगाइदिन्छ, त्यसपछि यो दोषै दोष दोषै दोष, कहिले ठेकेदारलाई दोष लगाइदिने, कहिले ठेकेदार भाग्ने, यो दोषै दोषको अन्यलै अन्यलको बिचमा अब तपाईँहरूबाट चाहिँ कति समयभित्र यो सहरलाई व्यवस्थित सहरको रूपमा हामीले हेर्न सक्छौँ?
हो।
केही योजना बनाउनु भएको होला, विज्ञहरू पनि राख्नु भएको होला?
अब कति समयभित्र भन्ने त भन्न सकिँदैन होइन, कानुनको मातहतमा पनि आउनु पर्यो। अब हामी आफै पनि यहाँ अन्यलमा छु होइन, कानुन संविधानले दिइसक्यो, कार्यान्वयन भएको छैन, हामी यसैको लडाइँमा छौँ।
हजुर
अब हाम्रो कुरा अहिलेसम्म सुनवाई भएको पनि छैन।
हजुर
अब हामी चाहिँ उसले उसलाई उसले उसलाई दोष दिनु भन्दा पनि महानगरपालिकाले अब केयुकेएल पनि, यो के सडक विभाग पनि, विद्युत पनि, यो सबै अब काठमाडौँ महानगरपालिकाको मातहतमा आइसकेपछि एकैचोटि काम हुन्छ यो। अब हुन त अब सबै आफ्नो आफ्नो छ नि, हामीलाई त कर तिर्ने त होइन, कर त उहाँहरू आफू आफूले तिर्ने हो होइन।
हजुर हजुर।
अब हामीले देखाउने पनि सडकमा बिग्रिरहेको छ भने सडक विभागलाई नै देखाउने हो, सडक विभागलाई नै गुहार्ने हो। अब यो मातहतमा नआइकन एकदमै हामीलाई चाहिँ गाह्रो छ काम गर्नलाई।
हस्, तपाईँहरूलाई काम गर्न गाह्रो पक्कै छ, तर गर्न नसकिने भने होइन। तपाईँको सल्लाहकार, म एउटा सानो प्रश्न सोध्न चाहन्छु, सल्लाहकार कतिजना छन् तपाईँका?
छैन, मेरो सल्लाहकार त अहिलेसम्म बनेकै छैन।
त्यस्तो पनि हुन्छ र म्याम, सल्लाहकारहरू चाहियो नि, बनाए पनि फेरि पार्टी आफ्नो आस्था भएको पार्टीका मान्छेहरू आफन्त साथीभाइ परिवारबाट राख्नुहुन्छ होला।
त्यही अब सल्लाहकार बनेको छैन। अब सल्लाहकार ए होइन नि, त्यसो त कहाँ राखिन्छ, पार्टीबाट पनि राखिँदैन, आफन्त पनि राखिँदैन, बाहिरबाट विज्ञहरू लिएर आउनुपर्छ सल्लाहकार राख्नलाई। सल्लाहकार अब राखिन्छ पनि, तुरुन्त अब हामी जितेर आउनु बित्तिकै यहाँ अब नगरसभा भयो, यही त हो नि।
हजुर,
अब आफ्नो अधिकारको लागि नै लडिरहेका छौँ होइन।
हस्, ठिक छ। सल्लाहकारहरू राख्दा पक्कै पनि विज्ञहरू राख्नु होला, नीति तपाईँहरू बनाइदिनुहोस्, विज्ञहरूलाई आउँछ, जानेका हुन्छन् उनीहरूले जानेका हुन्छन्, पढेका हुन्छन्, बुझेका हुन्छन् नि होइन, उहाँलाई राख्नु होला।
एकदमै एकदमै हो हो हो।
म यहाँलाई धन्यवाद दिन चाहन्छु समयका लागि। र यस्ता पाइपहरूमा विशेष गरेर त्यो ह्युम पाइप भन्ने ठाउँमा जाली मात्र राखिदिन सकेको भए पनि यस्तो हुँदैन थियो, यस्ता घटना धेरै हुन सक्छन्। म्याम, यो पनि जानकारी गराउन चाहन्छु, कतिपय घटना कतिपय काम 24 घन्टाभित्र गर्न सकिन्छ, तर त्यो गर्छु भन्ने जोस, जागर, साहस, आँट, हौसला चाहिँ चाहिन्छ, त्यो राख्नुहोला। जनताले धेरै आश गरेका छन्, त्यही तपाईँहरू आइसकेपछि पनि स्थिति जस्ताको तस्तै भयो भने जनता निराश हुनेछन्, यो कुरालाई मध्यनजर राख्नुहुनेछ भन्ने विश्वास लिँदै तपाईँसँग बिदा माग्छु। अब आजको अर्को विषयतर्फ आदरणीय दर्शक महानुभावहरूको ध्यान आकर्षित गराउन चाहन्छु। देशमा धेरै ठाउँमा अत्यावश्यक पूर्वाधार निर्माण गर्न बजेट नै पुग्दैन, पैसा नभएर पनि होइन, प्रत्येक वर्ष छुट्याइएको बजेट खर्च गर्न नसकेर फिर्ता पनि जान्छ र खर्च गर्नै परे आर्थिक वर्षको अन्त्यतिर वार वार्ती बजेट सक्ने खेल खेलिन्छ। हिजो आज प्रत्येक दिन 10 अर्ब रुपियाँ विकासका नाममा खर्च भइरहेको छ, भइरहेको जानकारीमा आएको छ। कमर्सियल सडकहरू बन्ने पनि यही बेलामा हो। जसरी पनि राज्यको ढुकुटी सक्नुपर्ने बाध्यताले गर्दा गुणस्तरहीन वर्स्ट कामहरू भटाभट भइरहेका छन्। सबैले बुझ्ने दशकौंदेखिको यो खेल लोकतन्त्र आइसक्दा पनि चलिरहेको छ। देशको ढुकुटी यसरी रिद्याउँदा केही गर्न पनि सकिरहेको छैन र दैनिक 10 अर्ब कसरी सत्यानाश हुँदैछ, आउनुहोस् यो रिपोर्ट हेरौँ।
आज आर्थिक वर्ष 2073-74 को अन्तिम दिन। महालेखा नियन्त्रकको कार्यालयका अनुसार आर्थिक वर्षको अन्तिम साताका दिनहरूमा दैनिक 10 अर्ब भन्दा बढीका हिसाबले विकास बजेट खर्च भएको छ। साथै आज शनिबार समेत बैंकहरूका मुख्य काउन्टर खुल्ला गरेर बजेट सिद्धाउने काम भएको छ। आर्थिक वर्ष 73-74 को बजेट जेठ 15 मै ल्याएर साउन 1 गतेदेखि कार्यान्वयनमा त आयो, तर विकास निर्माणको काम र खर्चका लागि भने आर्थिक वर्षको अन्तिम महिना असार नै कुरेर बस्ने प्रवृत्ति भने गएन। यो वर्षको चालुगत तर्फको बजेट कर्मचारीहरू विदेश भ्रमण गरेरै भए पनि सकाए, तर पुँजीगत तर्फको विकास बजेट भने असारको अन्तिम सातामा मात्रै 81 ह्वात्ती बढी खर्च भयो, तर कुल बजेटबाट विकास बजेटको खर्चको अवस्था निकै कम भयो। काम गर्ने निर्माण व्यवसायी, अनुगमन तथा निर्देशन दिने कर्मचारी प्रशासन तथा सरकारी संयन्त्र निरीह भइरहँदा वर्षौंदेखि नेपालमा विकास बजेट खर्चको अवस्था यस्तो हुने गरेको हो। बजेट नै कम खर्च भएपछि विकासको के आशा गर्नु?
दर्शक महानुभावहरू, विकास निर्माणको यो गति छ, यो कसलाई थाहा छैन र? तर थाहा पाउँदा पाउँदै कोही केही भनिरहेका छैनन्। सर्वसाधारण मानिसहरू आफ्नो झुन्डमा बसेर छलफल त गर्छन्, तर एउटा कल फोन गर्नु पर्यो भने गर्दैनन्। त्यसकारणले गर्दा मनोमानी गर्ने मानिसहरूको मनोबल यति बढेको छ कि अझै पनि यो देशमा जे पनि गर्न पाइन्छ भन्ने सोच मानिसहरू बनाएका छन् र यो देशमा केही पनि हुँदैन भनेर बानी पार्न मानिसहरू लागिरहेका छन्। सधैँ त्यस्तो गरिरह्यौँ भने स्थितिमा परिवर्तन हुँदैन, केही न केही प्रयास त गर्नै पर्छ। अब अर्को विषयतर्फ यहाँहरूको ध्यान आकर्षित गराउन चाहन्छु। गत कार्यक्रममा हामीले लाजिमपाट सडक बनाउने ठेकेदारसँग लाइभ कुरा गर्यौं र सोध्यौं, एक महिना टेक्न नसक्ने कस्तो पिच बनाउनु भएको। यसको जवाफमा उनले पानीको पाइप फुटेर पिच उप्किएको भन्दै यसको जवाफदेही काठमाडौँ उपत्यका खानेपानी लिमिटेड भएको बताए। हामीलाई थाहा छ एक अर्कालाई दोष लगाउँदै राज्यको सम्पत्ति दोहन भइरहेको छ, तैपनि हामीले ठेकेदारले दोष लगाएको विषयबारे थप खोजी गर्न केयुकेएललाई सम्पर्क गर्यौं। केयुकेएल भन्छ यो काम त आयोजना कार्यान्वयन निर्देशनालयको हो। हामीले त्यो पनि ठिक छ भन्यौं। हामीले यो पनि थाहा छ र दोष अब अर्कैले पनि पाउनेवाला छ र यसको पनि र उसले पनि अर्कैलाई दोष लगाउनेवाला छ। जे होस्, हामीले चाहिँ यो विषयलाई फलोअप गर्ने निर्णय गरेका छौँ। हामी अबदेखि सडक बनाउने जिम्मेवार कम्पनीलाई पानी मुनि गए पनि नछोड्ने शैलीमा पुग्ने निर्णयमा पुगेका छौँ। जिन्दगीभर खाल्डै खाल्डो नागेर हामी बाँच्नुपर्ने अनि कमिसन खोरहरू, बदमासहरू चिल्ला गाडी र बङ्गलामा बस्ने अनि तिनले चलाएको गाडी त्यही खाल्डोमा जमेको पानी छ्याप्छ र हामी त्यो खाँदै, त्यो दैनिक यात्रा गर्दा त्यो गाडीले छ्यापेको हिलो खाँदै बसिरहेका छौँ। यो फलोअप हेर्नुहोस्।
हामीले कार्यक्रमको यसअघिको श्रृङ्खलामा काठमाडौँको लैनचौरदेखि लाजिमपाटसम्मको सडक कालोपत्रे गरेको महिना दिनमै खाल्डो परेपछि हामीले निर्माण गर्ने सैलुङ कन्स्ट्रक्सनका सञ्चालक रमेश सुवेदीसँग कुरा गरेका थियौँ। उनले काठमाडौँको सडकको पिच उप्किनुमा खानेपानीका पाइप व्यवस्थित गर्न नसक्दा पिच गरेको केही दिनमै उप्किने गरेको बताएका थिए।
बाटोको लाइनमै पानीका चाहिँ धारा जसरी पानीहरू बगिरहेको तपाईँले देखाइरहनु भएको छ।
हजुर
त्यो चाहिँ के हो भने हामीले सबबेस बेस डिबिएम आसपासको हामी त्यो काम गर्छौँ।
हजुर।
यो खानेपानीको पुरानो पाइपलाइनहरू टुटे फुटेको कारणले त्यसबाट पानीहरू लिकेज भएर बनाएको सबबेस बेस डिबिएम बिग्रिरहेको छ।
यसपछि हामीले काठमाडौँका केही स्थानहरूमा खानेपानीकै पाइप फुटेर पानी बगेको भेटायौँ। हामीले पुतली सडक चोक, मैतीदेवी, दिल्ली बजार, पानी पोखरी लगायतका स्थानमा खानेपानीका पाइप फुटेर सडकमा पानी बगिरहेको भेटायौँ। साथै यही बीचमा कोटेश्वर निवासी हाम्रा दर्शक इच्छाराम केसीले कोटेश्वर क्षेत्रमा समेत खानेपानीको पाइप फुटेर पटक पटक गरेको पिच उक्किएको भन्दै भिडियो नै लिएर हाम्रो कार्यालयमा आए। महिनौदेखि खानेपानीको पाइप फुटेको विषयमा उनले यसअघि पटक पटक काठमाडौँ उपत्यका खानेपानी लिमिटेडमा पुगेर बारम्बार गुनासो गर्दा पनि कर्मचारीहरूले आफूहरूको काम भएको भन्दै थर्काएर पठाएको उनको भनाइ छ।
त्यहाँ धारो यस्तो यस्तो छ, तपाईँहरू बनाउनु, पिच हुँदैछ भनेर त्यो समस्या तपाईँको होइन, हामीले जानेछ, हामी जे गर्नुपर्छ हामी गर्छौँ भनेर मलाई त्यस्तो किसिमको जवाब दिनुभयो। पिच भयो, अहिले नगन्य रूप पिच भएको छ। त्यो पिच पनि भत्किएर पानी आउँछ राति।
हामीले देखाएका दृश्यहरू केही प्रतिनिधि घटना मात्रै हुन्। काठमाडौँका सयौं स्थानमा यसरी नै खानेपानीका पाइप फुटेका छन् र सडक हिलाम्मे बन्ने गरेको छ भने अर्कोतर्फ उपभोक्ताले पिउने पानी पाएका छैनन्।
दर्शक महानुभावहरू, यस विषयमा थप कुरा गर्न हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ आयोजना कार्यान्वयन निर्देशनालयका प्रमुख तिरेश प्रसाद खत्री। खत्री सर नमस्कार, स्वागत छ तपाईँलाई।
नमस्कार नमस्कार।
यो पानीका पाइपहरू फुटेर सडकमा आएका छन्, जसले गर्दा सडकको पिच चाहिँ बसेको छैन भनेर भनिएको छ। यो बनाउने काम तपाईँहरूको भनेर हामीलाई भनिएको छ। यो तपाईँहरूको होइन कि अब तपाईँले अरूलाई भन्नुहुन्छ कि तपाईँहरूकै हो?
नै जुन यहाँले भन्नुभयो नि अघि मैले पनि खबर सुने, जुन लैनचौर लाजिमपाटको अथवा पानीपोखरीसम्म अथवा महाराजगञ्जसम्मको जुन स्ट्रेच छ त्यसमा चाहिँ पिच भएको बिग्रियो अथवा त्यो लिकेजले गर्दा पाइप बिग्रियो अथवा सडक बिग्रियो भन्ने सवालमा मैले निवेदन गर्नुपर्दा के हो भनेपछि त्यो चाहिँ अब जीर्ण भइसकेका पाइप भनौँ न, वीर शमशेरका पालादेखिका लगभग 120 वर्षभन्दा पुराना पाइपहरू छन् होइन।
हजुर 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 हजुर
त्यसबाट सानो भाइब्रेसनले पनि पिच गर्दाखेरि सानो भाइब्रेसनले पनि लिकेज हुन्छ अथवा त्यसले गर्दा मर्मत भएको छैन, त्यसले पिच रोड बिग्रिएको छ।
हजुर
अहिले मात्रै होइन, त्यो त वर्षौँदेखि बिग्रिएको छ। अहिले भनौँ म प्रमुख चाहिँ आयोजना कार्य निर्देशनालयको, मेरो अन्तर्गत पर्दैन त्यो।
हामीले त पाइप बिछाएको, एकदम सुक्खा पाइप बिछाइसकेका छौँ, त्यसमा काम गरेको। तर जति पनि लिकेज भइरहेको छ अथवा केयुकेएल अन्तर्गतका जुन जीर्ण पाइपहरू छन्, 120 वर्षभन्दा पुराना पाइपहरू, वीर शमशेरका पालामा बिछाएका पाइपहरू
हजुर हजुर। ए सर, यो अनि यो सडक बनाउने अध्ययन गर्दा, पानीका पाइपहरू हाल्दा, पिच गर्दा, यो गर्दा यति यो सामान्य कुराको अध्ययन ज्ञान छैन। यो थाहा पाएको मान्छे हात बाँधेर म भन्दिनँ क्या अरे यो वीर शमशेरको पालाको पाइप हो, ल अहिले पछि फुटिहाल्छ, हेरौँ त पाँच भनेर भनिन्छ।
होइन होइन त्यसैले त्यो प्लान चाहिँ के छ भने त्यसो साइडमा साइड बाई दुइटै फुटपाथमा चाहिँ अब चाहिँ नयाँ पाइप चाहिँ विस्तार गर्ने अथवा प्रतिस्थापन गर्ने चाहिँ कार्यक्रम छ, त्यो अनुसार चाहिँ अगाडि बढ्छ।
ए सर, कसले रोक्यो अहिलेसम्म त्यो पाइपलाई विस्थापन गर्न रोक्ने निकायको कसले रोक्यो सर?
रोक्ने होइन, रोक्ने अरू स्थानमा अरू बढी चाहिँ बढी प्रभावित क्षेत्रमा अथवा बढी लिकेज भएको ठाउँमा अरू प्राथमिकता दिएर काम भइसकेको छ, त्यो ठाउँमा चाहिँ अलिकति फन्ड एभाइलेबल नभएर चाहिँ म भए तैपनि त्यो चाहिँ हामीले चाहिँ जुन सहयोगी संस्था छ त्यसलाई चाहिँ त्योसँग चाहिँ कुराकानी गरेर लगभग सहमति स्टेजमा पुगिसकेको छौँ।
Let me know. हजुर हजुर,
एटलिस्ट चाहिँ पानी पोखरीदेखि चाहिँ लैनचौर लाजिपाटको स्टेज र गौशाला चाबेलदेखि चाहिँ मितपार गौशालासम्मको स्टेज चाहिँ बढी लिकेज हुन्छ। त्यो जहिले पनि भनौँ न, अहिले मात्रै होइन, त्यो पहिले पनि आइसक्यो, पहिले पनि देखिन्छ भनौँ न, पानी अब सप्लाईको बेला चाहिँ बढी चाहिँ त्यहाँ ऊ हुन्छ,
त्यही त सर, हेर्नुहोस्, पानीको लिकेज, एक त पानीको लिकेज वेस्टेज भइरहेको छ एउटा, फाइन जीर्ण एउटा लिक एउटा वेस्ट भइरहेको छ त्यहाँ, अर्को त्यत्रो पैसा करोडौँ पैसा खर्च गरेर बाटो बन्छ, फेरि उकिन्छ, त्यहाँ खर्च भइरहेको छ।
लिकेज हो, लिकेज होस् हो त जीर्ण पाइपले। हजुर
जनताले रगत पसिना गरेर कमाएको करले तिरेको पैसा त यो उड्यो नि, सिद्धियो नि, वेस्ट भयो नि त। यत्रो पैसा वेस्ट हुँदाखेरि तपाईँहरू एउटा जिम्मेवार निकायमा हुनुहुन्छ, उसले हुन सक्ला टेक्निकल्ली यो पार्ट त्यसको, पाइप यसको, पानी यसको, बाटो त्यसको, पिच यसको, रोडा त्यसको, ढुङ्गा यसको, विभिन्न त्यसका पार्टहरू होलान्। तर एकचोटि सोचिहेर्नुहोस् त, त्यो बाटो त तपाईँ पनि हिँड्नुभएको छ होला र सरकारको एउटा यस्तो ठाउँमा तपाईँ हुनुहुन्छ यो क्षेत्रको, जसलाई ए त्यहाँ त्यस्तो भएको रहेछ नि भनेर एक कल गर्न पनि सकिन्छ, समन्वय गर्न सकिन्छ। माया लाग्नु पर्यो नि सर, अलि माया नभए जस्तो लाग्यो।
सरले भने चाहिँ हामी पनि त्यसप्रति एकदम गम्भीर छौँ, सचेत छौँ, हामीलाई पनि थाहा छ होइन। तर पनि सर्टेन लिमिटेसन हाम्रो सबैको पनि हुन्छ नि हजुर।
सरले कहिले कल गर्नुभयो पानी लिक भएको रहेछ तपाईँहरूको के गर्नु भनेर?
होइन, त्यो कल मैले भने नि सहयोगी संस्थासँग त्यो चाहिँ हाम्रो प्रायोरिटी हो है, त्यसो अरू ठाउँ गर्नुभन्दा त्यो प्रायोरिटी हो। फन्ड अभाइलेबल छैन होइन, कार्यक्रम छ, त्यसो फन्ड अभाइलेबल नभइकन मैले मात्रै गरेर पनि हुँदैन सबै कुरो
हजुर, कति लाग्ने रहेछ सर यो पाइप टाल्नलाई?
होइन। त्यो त्यहाँदेखि त्यहाँसम्म र भनौँ न मैले दुईवटा स्टेज भने एकदम क्रिटिकल छ, पानी पोखरीदेखि लैनचोरसम्म र गौशालादेखि चाहिँ सरी चावलदेखि गौशालाको स्टेज चाहिँ पानी सप्लाई गरेको बेला चाहिँ लिकेज हुन्छ।
होइन, त्यही त, कति अन्दाजी कति बजेट लाग्यो जान्न खोजेको।
दुईटा चाहिँ 1 पोइन्ट भनौँ न, मलाई ठ्याक्कै ऊ भएन त्यो प्याकेज नै अरू विस्तारित क्षेत्रमा अरू ठाउँ काम भएछ। अहिले हाम्रो छुटेको आयोजना कार्य निर्देशालयले काम नगरेको क्षेत्र नै त्यही हो, त्यो उसमा हो।
हजुर हजुर, ठिक छ सर, हामी यसलाई फलोअप गरिरहनेछौँ। हामीले प्रत्येक एपिसोडमा बाटाका यी यस्ता समस्याहरूलाई फलोअप गर्नेछौँ।
हस् हस्।
समयका लागि म यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र हामी यही आशा गर्न चाहन्छौँ आदरणीय दर्शक महानुभावहरू, यस्तो भएको छ भने चुप लागेर नबस्छौँ। बाटोमा खाल्डो भएको छ, पानी लिक भएको छ, नागेर तपाईँ त घर पुग्नु होला, एक कल गरिदिनुहोस्, एकचोटि सोचिहेर्नुहोस् के भएको छ, किन भएको हो। 197लाई कल गर्यो भने सबै कार्यालयको फोन नम्बर दिन्छ र त्यसलाई एकचोटि कल गरिदिनुहोस्। हामी आदरणीय दर्शक महानुभावहरूलाई पनि जिम्मेवार हुनको लागि अनुरोध गर्न चाहन्छु। र यतिखेर इजरायलबाट माया सिटौला उप्रेतीजी स्काइप मार्फत आउनुभएको छ, उहाँसँग छोटो कुरा गरिहाल्छु। मायाजी नमस्ते, स्वागत छ तपाईँलाई।
Thank you हजुर। सर्वप्रथम त सबैजनालाई नमस्कार। म इजरायलबाट माया सिटौला उप्रेती हो म है।
हजुर, आफ्नो कुरा राख्नुहोस् मायाजी।
हजुर हजुर, म आफ्नो कुरा त मेरो तर्फबाट त धेरै कुराहरू छन् सर। एउटा त हरि शिवाकोटी भनेको सम्बन्धले मेरो मामा हो र उहाँ पनि अब योभन्दा पहिला पनि हजुरहरूले भनिसक्नु भएको रहेछ, मेरो कुरा राखिदिनु भएको रहेछ।
हजुर
यो कुरा त मलाई थाहा पनि थिएन।
हजुर
एउटा रिलेसनमा उहाँ मेरो एकदम मामा हो, मामा नै हो रिलेसनमा।
हजुर
4 वर्ष पुगेर 5 वर्ष लाग्यो। मामालाई मैले पटक पटक गरेर 15,000 युएसए डलर 15,000 नेपाली 16,50,000 मैले दिएको हो मेरो छोराहरूलाई लाने भनेर।
हजुर
र उहाँले दुईपट्टि दुइटै छोरालाई दिल्लीमा गएर 15 दिनको पिरियडमा आइएल्टिएस गर्न लगाउनु भयो। 15 दिनमा अब के पो जान्दछन् र, ब्याचलर गर्दै गरेको मान्छेहरू हो, 12 पास गरेको सर्टिफिकेट थियो।
हजुर हजुर
र दिल्लीमा लगेर दुई दुईचोटि आइएल्टिएस गराउनु भयो। अनि 5 स्टार होटलमा दुई दुईचोटि ट्रेनिङ गराएर पनि त्यो सर्टिफिकेटहरू निकाल्न लाउनु भयो। आजै भइहाल्छ भोलि भइहाल्छ भनेर। र उहाँहरू अब ब्याचलर पनि सकेर अब डिग्री पढ्न लाग्ने मान्छेलाई अब त्यो पढाइको पनि उ भएन, प्रोसेस पनि भएन, त्यता जाने पनि भएन। त्यतिकै त्यतिकै आज छोराहरू त्यतिकै अब चिल्ली र बिल्ली, आमा छोराको सम्बन्ध पनि अहिले त्यही पैसाको कारणले गर्दा जेठो छोरो अब अहिले मदेखि धेरै टाढा छ र म हस्बेन्डबाट पनि टाढा छु र उहाँ र मेरो अहिले श्रीमान श्रीमतीको कारणबाट अहिले डिभोर्स हुन लागिरहेको छ त्यही पैसाकै कारणले गर्दा। र अहिले म एउटा क्यान्सर पीडित पनि भइरहेको छु, मृगौला किडनीको पनि प्रब्लम, मुटुको पनि प्रब्लम भइराखेको छ।
हजुर
र अर्को एउटा नसाको कारणबाट पनि अहिले एकदम पुरै क्यान्सर पीडित हो। र अर्को कुरा क्यान्सर पीडित हो, अहिले यो जेनी रोकाबाट यी कुराहरू अगाडि बढेको कारणले गर्दाखेरि उहाँ मामाले पनि सुन्नुभएछ, नभए त्योभन्दा पहिला त खासै मेरो कन्ट्याक्ट पनि हुँदैन थियो, सबैमा ब्लक पनि भइराखेको हुन्थ्यो र पनि अब बेला बेला कन्ट्याक्ट हुन्थ्यो, भान्जी म दिन्छु यताउता भन्नुहुन्थ्यो।
हजुर
अब आफूभन्दा ठुलो मान्छे नाताले मामा दिन्छु भनेर गरेपछि आस्था जसलाई पनि हुन्छ नि होइन।
हजुर मायाजी, अहिले म तपाईँलाई एकछिन यहीँ रोक्छु।
जब जेनी रोका हजुर हजुर म
मैले तपाईँको पीडा, तपाईँको समस्या मैले बुझेँ।
हजुर हजुर।
म यहाँसँग समय अभावले बिदा चाहन्छु। हामी यो विषयलाई फलोअप गर्ने क्रममा नै छौँ। तपाईँ यहाँ पनि आउनुभयो, म यहाँसँग बिदा मागेँ अहिले। र म यसलाई जोड्दै दर्शकहरूलाई के भन्न चाहन्छु र हरि शिवाकोटीजी जो क्यानाडामा बस्नुहुन्छ, हामीले पटक पटक भनेका थियौँ, हामी फलोअप यस विषयमा गरिरहेका छौँ। अहिले भर्खरै उहाँले लाइभ स्काइपमा आएर बताउनु भएको छ, कसैको जिन्दगी खराब भइसकेको छ भने त्यसको मूल्य चुकाउन तपाईँ चाहेर पनि भोलि सक्नुहुन्न। जस्तो भर्खरै मायाजीले भन्नुभयो, छोराहरूसँग मेरो सम्बन्ध बिग्रिसकेको छ, श्रीमानसँग मेरो डिभोर्स हुने कन्डिसनमा पुगिसकेको छ। यसरी मानिसहरूलाई रुवाएर हाँस्न सकिँदैन, सकिँदैन, कहिल्यै पनि सकिँदैन र यस्ता प्रयास कसैले कहिले पनि नगरोस्। म फेरि पनि अनुरोध गर्न चाहन्छु, तपाईँले केही आफ्ना प्रमाणहरू पठाउनु भएको छ, त्यसबारेमा हेर्नेछु। हरि शिवाकोटीजी, तपाईँ क्यानाडामा बस्नुहुन्छ, धेरै कुरा सिक्नु भएको छ, बुझ्नु भएको छ, जान्नु भएको छ। कुनै पीडामा पर्नुभयो होला, व्यवहार बिग्रियो होला, तर मानिसहरूको पैसा दिने क्रम सुरुवात गर्नुहोस्। आफन्तहरू नै तपाईँका बारेमा बोल्न थालिसकेपछि योभन्दा धेरै हामीले भन्ने कुरा केही पनि छैन। तर हामी चाहिँ हाम्रो कार्यक्रममा निरन्तर रूपमा फलोअप गर्न छोड्दैनौँ, अन्य विषयमा पनि हामी फलोअप गरिरहेका छौँ। अहिले बेला भएको छ ब्रेकको, ब्रेकपछि अन्य विषयहरूसहित हामी आउँछौँ कार्यक्रम सिधा कुरा जनतासँगमा। ब्रेकपछि स्वागत छ सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई कार्यक्रम सिधा कुरा जनतासँगमा। हाम्रो कार्यक्रममा सहभागी हुनका लागि तपाईँले फोन गर्ने नम्बर 16 60 0 11 24 24 र स्काइप एड्रेस सिधा कुरा जनतासँग 24 हो। हामीलाई गरेको कलमा तपाईँको पैसा लाग्दैन र तपाईँले सोध्न चाहेको विषयमा हाम्रो कुनै सेन्सरसिप हुँदैन। तपाईँले जे सोध्न चाहनुहुन्छ जस्ताको तस्तै लाइभ हामी प्रस्तुत गर्दछौँ यो कार्यक्रममा। अब आजको अर्को विषय, प्रत्येक वर्ष असार मसान्तमा देशका धेरै सडकहरू निर्माण हुने गर्दछन्। बजेट सक्नका लागि भए पनि रातारात सडक पिच गरेको हामीले देखाइसकेका छौँ, तर त्यसपछि सडकको अवस्था के हुन्छ कसैले ध्यान दिँदैन। केही वर्ष अघि मात्रै बनेको टोखा गल्छी हुँदै नुवाकोट र रसुवा जाने बाटोको बिजोग छ। हाम्रा दर्शक सुमन धितालले यो सडकमा एम्बुलेन्स समेत फस्ने गरेको भन्दै आफैले भिडियो खिचेर पठाएको हामीले यस कार्यक्रममा प्रसारण गरिसकेका थियौँ। र यस विषयमा डिभिजन सडक कार्यालय काठमाडौँका प्रमुख देवकुमार तामाङले 15 दिनभित्रमा यो सडक बनिसक्ने बताउनु भएको थियो। उहाँले भनेको 15औं दिनमा हामी त्यस सडकको अवस्था बुझ्न गयौँ। तामाङ सरले भनेको केही पनि मिलेन। आज 17औं दिन यस विषयमा फलोअप गर्न हामीले सम्पर्क गरेका छौँ डिभिजन सडक कार्यालय काठमाडौँ 2 का प्रमुख देवकुमार तामाङ सरलाई। तामाङ सर नमस्कार, स्वागत छ यहाँलाई।
नमस्कार।
सर, 15 दिनमा हुन्छ भनेर तपाईँले भन्नुभएको थियो। म सबभन्दा पहिला तपाईँलाई तपाईँको र मेरो जुन कन्भर्सेसन भएको थियो 17 दिन अगाडि, जहाँ तपाईँले प्रतिबद्धता व्यक्त गर्नुभएको थियो, म छोटो सुनाउँछु, फोनमा सुन्नुहोला, त्यसपछि कुराकानी गर्छु, फोन नराख्नुहोला। पहिला यो हाम्रो कन्भर्सेसन सुन्नुहोला दर्शकहरूको लागि र तपाईँको लागि म प्रसारण गर्दैछु, सुन्नुहोला है त। कहिलेसम्म बन्ला सर यो सडक?
होइन, त्यहाँ हाम्रो दुईटा प्याकेज ठेका नै लागिसकेको छ यो गत सालदेखि नै।
हजुर
र अहिले हामीले चाहिँ टेम्पोररी अहिले बर्खाको लागि चाहिँ एक दुई दिनमै त्यहाँ ग्राभलिङ गर्ने काम सुरु गर्छौँ, बर्खामा हिलो नहोस् भन्नको लागि।
हजुर हजुर
र त्यो काम करिब करिब 2 हप्ताभित्रमा चाहिँ अहिले बर्खाको लागि चाहिँ चल्ने स्थितिमा पुग्छ।
सर, 17 दिन भइसक्यो। जेनरली ग्राभलहरू गरियो, अलिअलि त्यहाँ माटो रोडाहरू हाल्ने काम भयो, बाटो झन् वर्स्ट भयो, स्थिति तनावपूर्ण छ, खराब छ। अब के भन्नुहुन्छ सर? तामाङ सर सुनिरहनु भएको छ?
ए हजुर, हेलो।
हजुर तामाङ सर, अब के भन्न चाहनुहुन्छ? मैले तपाईँले 15 दिनभित्र भन्नुभएको थियो, आज 17 दिन भयो, के भयो अब? बाटो त जस्ताको तस्तै छ।
होइन, त्यसमा तपाईँहरूसँग कुरा भइसकेपछि त्यहाँ हामीले तल टोखादेखि नै त्यो चिप्लो ठाउँहरूमा काम गरेको छौँ।
हजुर हजुर
टोखामा चाहिँ करिब करिब 700 मिटर जति चाहिँ ब्ल्याक टप पनि गरेका छौँ होइन।
हजुर
माथि चाहिँ नराम्रो पार्ट पनि छ होइन।
हजुर
तपाईँ अस्तिको हाम्रो कन्भर्सेसन पछि अहिले टोखावासीहरूले काठमाडौँ आउँदाखेरि टोखा बजारबाट यता चाहिँ हिलोमा टेक्नु पर्दैन, उहाँहरू चाहिँ पिच बाटोबाट हिँड्नु पाउनुहुन्छ, बिचमा पिच भयो होइन।
हजुर हजुर। सर त्यो त सानो सानो अलिकति सडकको सानो खण्ड हो सर, त्यो जहाँ समस्या छ त्यो बाटो कस्तो हालतमा छ, बिरामीहरूको हालत त्यस्तो छ, एम्बुलेन्स फसेको छ, मान्छेहरू हिँड्न सकेका छैन, मोटरसाइकल फसेको छ, बुढाबुढीहरू फसेका छन्, मानिसहरूले बोलिरहेका छन्, आपद विपद छ, कहाँ त्यसो भनेर हुन्छ र सर?
होइन, म त्यसपछि माथिको पनि कुरा गर्छु। तपाईँले भन्नुभयो माथिकोमा म तपाईँसँग कुरा भइसकेपछि पटक पटक गएँ र आज पनि गएको थिएँ। आज म माथि टुप्पोसम्म पुग्न सकिनँ, बिचैबाट आफू पनि फर्किनु पऱ्यो। मैले थुप्रै बाइकहरू पनि देखेँ।
हजुर
त्यो मैले इस्टिमेट गरेको टाइममा चाहिँ यो पन्नकिल्ली के भइदियो भने अहिले असार मसान्त भएको भइदियो।
हजुर
म यो लास्ट विकतिर चाहिँ अलि एकदमै टाइट हुन्छ है प्रोग्रामहरू, अनि ठेकेदार साहबहरूको पनि के हुँदो रहेछ भने भन्न त तपाईँले भनिहालेँ होइन, 100% चाहिँ कम्प्लिट गर्न सकिनँ, तर त्यहाँ मेसिन राख्ने अनि ग्राभेल लाने काम गर्नेहरू चाहिँ गरिरहेको हो।
हजुर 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 हजुर।
तर मैले एक्सपेक्ट गरे अनुसार ठ्याक्कै 100% काम चाहिँ आज हुन सकेन। त्यसमा चाहिँ मलाई पनि दुःख लागेको छ। अब के हो भने असार मसान्तमा ठेकेदार साहबहरूको दसौँ ठाउँमा काम हुँदो रहेछ, तर उहाँहरूले त्यहाँ खटाउनु त खटाउनु भएको आफै नखटिकन आफ्नो काम गर्ने मान्छेहरू खट्दाखेरि अलिकति चाहिँ यो चाहिँ भएको छ।
अब मेरो प्रश्न सरलाई, जसरी तपाईँसँग हामी कुराकानी गर्छौँ, यो विकास निर्माणको कुरा हो, हाम्रो अधिकार हो, तपाईँले गर्नुपर्ने तपाईँको दायित्व हो, हामी स्ट्रेट फरवर्ड कुरा गर्छौँ।
हजुर,
त्यसै गरी तपाईँले ठेकेदार कम्पनीसँग र त्यसका प्रोप्राइटरसँग कुरा गर्नुहुन्छ, ठाडो कुरा गर्नुहुन्छ, किन नगर्नुभएको भनेर कुरा गर्नुहुन्छ?
होइन, हामीले त गर्छौँ, उहाँहरूले चाहिँ छिटो आफ्नो आफ्नो चाहिँ टार्गेट अनुसार काम सघाउनु त हामीले भनिरहेको हुन्छौँ। तर यसको मेन प्रब्लम के हो भने यो चाहिँ अन्डर कन्स्ट्रक्सन रोड भयो कि अन्डर कन्स्ट्रक्सन भनौँ न, निर्माणाधीनमा चाहिँ हामीले पुरै सुविधा मतलब अरू नर्मल रोडको जस्तो कम्फर्ट खोजेर त सकिँदैन, त्यो रूपमा पुर्याउन सकिँदैन। अब कम्प्लिट भइसकेपछि त्यो हुन्छ, तर अलिअलि यो साल चाहिँ यो बर्खामा चाहिँ अलिअलि दुःख चाहिँ खप्नुपर्ने हुन्छ। तैपनि हामी सकेसम्म गाडी नरोकिने गरी पानी ठुलो पर्दाखेरि बिचमा काम गरेको थियौँ, एकदम ठुलो पानी पऱ्यो फेरि बगाउने, अनि ठाउँ ठाउँमा पानी कटाउनु पर्ने हुन्छ। अब पब्लिकको जग्गा हुन्छ, खेतबारी यिनीहरूमा त्यसमा कटाउन नदिने विभिन्न सामाजिक समस्याहरू पनि छन्, त्यसले गर्दा अलिक ढिला हुन गएको हो।
ठिक छ, ठिक छ सर, ठिक सर। अब तपाईँ के भन्नुहुन्छ, अब कति समय लाग्छ होला बताउनुहोस्, जति लाग्छ त्यसमा 10 दिन थपेर भन्नुहोस् सर। 10 दिन हामी आफै थपाउला, तपाईँ आफ्नो तर्फबाट भन्नुहोस् न, अब कति समय लाग्ला?
अब यति नै दिन भन्ने त उ भएन, अब पानीसँग पनि रिलेटेड हुने भयो। त्यो ठुलो पानी पऱ्यो यताउता भयो भने चाहिँ अलिक बढी समय लाग्ने हुनु छ।
हजुर
अब त्यहाँ अहिले दलदल छ, अहिले लगेको ग्राभेलहरू हामी जति हाल्यो त्यहाँ डुबेर चाहिँ तल तल बग्ने भइरहेछ होइन।
हजुर,
त्यसले गर्दा यति नै दिन भन्ने अहिले भन्नु थिएन, तर अब छिटै नै खोल्छौँ हामी।
हामी फलोअप गरिरहनेछौँ। यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आदरणीय दर्शक महानुभावहरू, जनताले रगत पसिना चुहाएर कमाएको पैसाले ट्याक्स तिरेर बन्ने सडकहरू हुन्, पूर्वाधारहरू हुन्, त्यसमा प्रश्न गर्नुपर्छ, कडाभन्दा कडा प्रश्न गर्नुपर्छ र चुप लागेर बस्नु हुँदैन। हामीले पनि आफ्नो जायज चिजहरू भन्ने तरिकाहरू होलान्, तर भन्न छोड्नुहुन्न। अब त स्थानीय प्रतिनिधिहरू आएका छन्, अधिकार हो, भोट खसाल्नु भएको छ तपाईँले, भोट सँगसँगै कानमा तेल हाल्न पाइँदैन। आफ्नो भोटको जवाब माग्नुहोस्, प्रश्न सोध्नुहोस्, किन भएको छैन भनेर सोध्नुहोस्, कहिलेसम्म हुन्छ भनेर सोध्नुहोस्, कहिलेसम्म हुन्छ भनिएको छ डेट लेखेर राख्नुहोस्, त्यो डेटसम्म भएन भने फेरि फोन गर्नुहोस् अथवा कार्यालय जानुहोस्, जबसम्म काम हुँदैन फलोअप गर्नुहोस्। हामी हाम्रा आदरणीय दर्शक महानुभावहरूलाई यही कल्चरलाई विकास गर्नको निमित्त हामी अनुरोध गर्न चाहन्छौँ। र आजका लागि कार्यक्रम सिधा कुरा जनतासँगको निर्धारित समय यही समाप्त भइसकेको छ। आजका लागि बिदा माग्ने बेला भइसकेको छ। कार्यक्रम सिधा कुरा जनतासँगको आजको श्रृङ्खलाबाट सम्पूर्ण युनिटका साथमा 10 औला जोडेर नमस्ते रवि लामिछानेको।